यहाँ 2082 5/2 गतेदेखि कार्यरत छु। मेरो नाम चाहिँ मनिष कुमार पोखरेल हो। म प्रमुख भूमि सुधार अधिकृतको रूपमा चाहिँ यहाँ कार्यरत रहेको छु। यो हाम्रो चाहिँ यो चाहिँ सेवा प्रवाह खालको चाहिँ सर्भिस ओरिएन्टेड कार्यालय भयो। यो हाम्रो विकासभन्दा पनि डे टु डे जनतालाई सेवा गर्ने भएकाले हाम्रा जस्तो रजिस्ट्रेसनका कुराहरू छन् होइन, मोट भिडाउने कुरा भन्छन्, रोक्का फुक्का गर्ने भन्ने कुराहरू छ है, जग्गाका रजिस्ट्रेसनहरू पास गर्ने भन्ने कुराहरू छ होइन। यी हाम्रा अब नापी सम्बन्धी यो किता कार्ड सम्बन्धी सबै नापी विभाग नापीतिर पर्छन्। हाम्रातिर मान्छे आउँछन् जग्गा बेच्ने किन्ने होइन, रोक्का गर्ने हुन्छ। यिनीहरूलाई चाहिँ हाम्रा आफ्ना शाखाहरूबाट चाहिँ नियमित रूपले चाहिँ सर्भिस भइरहेको छ। र हाम्रो अहिलेसम्मकोमा यहाँ रेकर्डमा के देखिन्छ भन्दाखेरि हामीले सबै डकुमेन्ट पुगेका हकमा यी सर्भिसहरू एकै दिनमा चाहिँ काम पनि सम्पन्न भइरहेका छन्। यो चाहिँ पछिल्लो समयमा चाहिँ यो चाहिँ अहिले अनलाइन गरेको छ नेपाल सरकारले नै, यसलाई अनिवार्य गरेकोले हाम्रो सम्बन्धित ब्याङ्कहरूले चाहिँ हामीलाई अनलाइन मार्फत हाम्रो कोर्टमा चाहिँ पठाउँछ होइन। त्यसलाई हामीले हेरेर यहाँनिर सबै डकुमेन्ट हेरेर सम्बन्धित मान्छे पनि आउनु परेन, यो ब्याङ्कले नै गर्छ र हामीले यहाँबाट सबै हेरेर रोका गर्ने भने रोका होइन, अथवा केही कैफियत छ भने हामीले कैफियत लेखेर पठाइदिनु रहेको छ। अहिलेसम्म हामीले आएको रिपोर्टमा चाहिँ जम्मा दुईवटा ज्वालामुखी न र यो रुबी भ्याली बाहेक सबैको वर्गीकरण भइसकेको छ। यो दुईवटाको चाहिँ हालसम्म पनि वर्गीकरण नभएको अवस्था चाहिँ छ र उहाँहरूले त्यो हामीले ताकेता चाहिँ गरिरहेका छौँ होइन, यो किन यस्तो भयो भनेर पठाइदिनुहोस् भनेर भनेका छौँ। कर्मचारीहरूलाई एउटा निर्देशन पनि दिएको छु र एउटा अनुरोध पनि गरेको छु कि कोही पनि कर्मचारीले सेवाग्राहीसँग रिसाउन नपाइने, तपाईँले रिसाउन पाउनुहुन्न भन्ने नि एउटा हामीले एउटा हाम्रो इन्टरनल एउटा स्लोगनै छ हाम्रो आफ्नो चाहिँ होइन, तपाईँ रिसाउन पाउनुहुन्न। कोही आउँछ भने उहाँहरूले एउटै कुरा के गर्नुपर्छ भने हाम्रो कर्मचारीहरूले फाइल हेरेर नहुने काम छ भने पनि यो कारणले हुँदैन होइन भनेर भन्नु पऱ्यो। उहाँहरूलाई चित्त बुझाएर यो कारणले यस्तो हो भनेर चाहिँ भनेर गरेको छ। र उहाँहरूलाई हामीले सबैभन्दा कस्तो हुँदो रहेछ भने हामीले केही कुराहरू फिल पनि गरेका छौँ होइन, आउने कर्मचारीहरूलाई बस्नु भन्ने, व्यवहार गर्दाखेरि पनि राम्रो गर्ने, झर्किन के अरे झर्केर यो हुँदैन भनेर यस्तो चिजहरूलाई चाहिँ हामीले पर्सनली रूपमा चाहिँ हटाएका छौँ होइन। र अब तल मैले अहिलेसम्म बुझ्दाखेरि त्यस्तो खालको रिपोर्ट पनि मैले कर्मचारीबाट पाएको छैन। र माथि आउँदाखेरि त्यसरी के अरे व्यक्तिले सेवाग्राहीले चाहिँ प्रत्यक्ष आएर मलाई चाहिँ यस्तो कर्मचारीले मलाई यसरी चाहिँ हप्कायो अथवा यस्तो गर्ने पनि पाएको छैन। र त्यसमा चाहिँ सेवा सुविधामा चाहिँ त्यो चाहिँ सुधारै भएको जस्तो मैले महसुस गरेको छु। भूमि प्रशासनमा केही जग्गाहरू जस्तो सार्वजनिक जग्गा दर्ता हुने अनि एउटा अर्को मिचेर हुने यस्ता केसहरू काहीँ न काहीँ विषयहरू चाहिँ धेरै परेको मुद्दाहरू परेका, यस्ता परेका, अख्तियारमा परेका, अदालतमा मुद्दा परेका विषयहरू छन्। त्यसमा चाहिँ हामीले कसरी काम गरिरहेका छौँ भन्दाखेरि चाहिँ एक त नियमित प्रक्रियाभित्र अख्तियारदेखि लिएर हाम्रो विभागहरूले चाहिँ यो नियमित छानबिनमा हामीले विभिन्न डकुमेन्टहरूको चाहिँ शोधनी भइरहेको छ र केही जग्गाहरू चाहिँ हाम्रा मुद्दाका प्रोसेसमा अनुसन्धानका प्रक्रियामा गएर अख्तियारले रोक्का राखेको अवस्था पनि छ। र हामीलाई कसैले त्यो दियो भने हामी आफै पनि त्यो विषय के हो भनेर हामीले आफूले पनि हेर्ने गरेका छ। र यसमा चाहिँ जे कानुनले गर्नुपर्ने कुराहरू हो होइन, त्यसलाई चाहिँ कानुन सम्मत रूपले नै हुन्छ भन्ने कुरा म विचार चाहन्छु।